हामी आमा छोरा धेरै रोएको थियो, यति रोयो काटेर बस्थेँ म एक्लै हुँदा। मेरो फर्स्ट अफ अल रिजन मेरो बाबुलाई खाना पाउँछ भनेर हो। म भोकै भएर केही भएन, मेरो बच्चाले खाना पाओस् भनेर राखेको हो। सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नमस्ते सबैजनालाई। आज चाहिँ म एक्लै बसेर भिडियो के को ल्याएको भन्नुहुन्छ भने धेरै समयपछि सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि नमस्ते सबैजनालाई। अनि आज चाहिँ म एक्लै बसेर भिडियो के को ल्याएको छु भनेर यति बुझ्न चाहनुहुन्छ भने लास्टसम्म साथ दिनुहोस् हस्। अनि सायद आज मैले यसरी सायद मैले बोलेर कहिले पनि भिडियो बनाएको थिइनँ। आज चाहिँ धेरै दिनपछि भर्खरै पसलबाट आएको अनि मोबाइलमा यति लामो म्यासेज आएको थियो। सो उहाँले मेरो भिडियो टिकटकमा हेरेको भिडियोलाई जज गरिदिनु भएर चाहिँ यो युट्युब भिडियो मैले बनाएको है। उहाँले चाहिँ मेरो छोरा होस्टेल बसेको हेर्नुभएछ अनि मलाई उहाँले क्वेसन यति लामो गर्नुभएको थियो क्या, सायद म उहाँलाई जवाब पनि दिन्थेँ होला वाट्सएपमै। अनि मैले सोचेँ धेरैजनाको मनको कुरा थियो यो भनेको कुराहरू, मेरो बच्चा होस्टेल राखेको कुराहरूमा। अनि सो त्यसैले मैले यो भिडियो लिएर आएको हो। अनि के भन्नु होइन, अनि कति हुन्छ के हुन्छ के कुरा बोल्छु, सबै कुरा सत्य नै बोल्छु, तर I mean हुन्छ नि कति कुरा मन पनि दुख्छ, तपाईँहरू भिडियोमा आएर जज गरिदिनुहुन्छ अनि नराम्रो लागेको कुरा पनि हो। अनि एक्लै भएको, एक्लै छु भनेर मैले त्यो पहिला पहिलाको भिडियोहरू थियो क्या, बाबु योभन्दा अब 8 क्लासमा होस्टेल थियो बाबु। अनि हुँदाखेरि चाहिँ सायद सबैको मनको कुरा, तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ होस्टेल किन राखेको नि बच्चालाई, आफैसँग राख्नु नि भनेको। अनि त्योहरूको क्वेसनहरूलाई मैले कतिलाई जवाफ दिन्थेँ टिकटकमा। आजको चाहिँ सायद उहाँ मेरो ठुलै दुश्मन हुनुहुन्छ कि त्यो मलाई थाहा छैन। अनि ल नि त भिडियो बनाइदिउँ भनेर हो। अनि म लास्टै थाकेको पनि छु, पसलबाट भर्खरै आएर सो भिडियो बनाएको छु, सुन्नुहोला। ए थाकी थाकी पनि बनाइदिएको। अनि होस्टेलको कुरा आयो क्या, म एउटा डिभोर्सी आइमे, सबैलाई थाहा नै छ, बच्चा पालेर बसेको। अर्को कुरा बाबु होस्टेलको कुरा आएको थियो। होस्टेल रहरले राखेको होइन है मैले, वास्तविक कुराहरू धेरै छ। मैले मेरो बच्चा राखेको भने 7 क्लासमा 6 महिना राखेँ होला, अनि 8 क्लासमा चाहिँ पुरै 1 वर्ष राखेँ। बाध्यता हुन्छ त्यो भनेको। कतिको आमा आफ्नो आफ्नो बालबच्चा कोही आमाले पनि होस्टेल राख्दैन, एक त बाध्यताले राखेको हुन्छ। अर्को कुरा जसले म जस्तो हुनुहुन्छ उहाँले त्यो भोगिरहेको छ भने बुझ्छ, जो चाहिँ तपाईँहरू म जस्तो छैन भने बुझ्दैन। त्यही भएर पनि आएर प्याच्च बोल्नुहुन्छ। आज होस्टेलको कुरा गर्छु ल। सायद होस्टेलको कुरा गर्दै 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 जाने क्रममा म मेरो धेरै रुन्छु भने होला कि मैले बच्चालाई होस्टेल राख्दिनँ थिएँ। होस्टेल राख्नुको रिजन चाहिँ कुनै आमालाई पनि आफ्नो बच्चा होस्टेल राखौँ भन्ने चाहिँ हुँदैन के। मेरो पनि बाध्यता थियो, मेरो आफ्नै बाध्यता थियो। म के भन्नु, बाबु होस्टेल राख्नेको रिजन जम्मा मैले 1 वर्ष 6 महिना राखेँ। त्यो क्रममा म हल्का व्यवहारबाट डगमगाएको थिएँ, बच्चालाई होस्टेल राख्दिनँ थियो होला मैले, डगमगाएको थिएँ, हिम्मतै हारेको थिइनँ। मैले चाहिँ के सोचेर होस्टेल राखेको थिएँ भने मेरो अवस्था एकदम नाजुक थियो। म बाहिर देखाउटमा देखाउँदिनँ थिएँ, मेरो भित्र जस्तो भए पनि है। बाबुलाई होस्टेल राख्नेको रिजन बताएकै मैले। मैले चाहिँ मेरो बच्चालाई होस्टेल किन राखेको भन्दा म भोकै बसे तापनि यो कुरा बच्चा धेरैलाई पनि थाहा छैन है। म भोकै बसे पनि मेरो बच्चाले चाहिँ होस्टेलमा खान्छ नि, मेरो त्यो अवस्था थियो।
सोसियल मिडियामा ड्याङ्ग भिडियो देख्ने बित्तिकै क्या कति सजिलो जज गर्न। एक्लै आमा छ भने किन बच्चा होस्टेल राख्नु पऱ्यो? आफैसँग राख्नु नि। एउटा बच्चालाई किन होस्टेल राख्नु? कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ है। सिरियसली भनेको, म आज यो भिडियो बनाउने थिइनँ। मैले आर्यनलाई होस्टेल राखेको थिएँ, मेरो यस्तो अवस्था थियो कि म 20 रुपियाँको चाउचाउ धरी किनेर खान सक्दिनँ थिएँ। मलाई हेल्प गर्ने मान्छे पनि थिएन कि म फसिसकेको थिएँ। म लास्टै व्यवहारले डामाडोल भएको थिएँ क्या। मेरो खाने धेरै थियो भने मलाई दिने कोही थिएन क्या। मेरो पैसा पनि उठेको थिएन। व्यापार बिजनेसबाट यस्तो लोमा झरेको थिएँ। मैले आफ्नो दुःख कोहीलाई, अनि मैले मेरो बच्चा होस्टेल हालेँ, होस्टेल हालेँ। आजको दिनमा अनि उसले त खाना पाउँछ नि होस्टेलमा, होइन? म भोकै भएर के भएर म यही रुममा चाडबाड आउँथ्यो। मेरो छोराले फोन गर्थ्यो कि मम्मी खाना खानुभयो भन्थ्यो।
A few moments later.
अनि मलाई गाह्रो भयो। अनि मम्मी खाना खानुभयो भन्थ्यो कि मेरो छोराले। अनि म भोकै हुन्थेँ, मेरो पास खानको लागि केही थिएन। म बस्नु यहीँ बस्थेँ यही रुममा। मैले होस्टेल राख्नुको रिजन के तपाईँहरू क्या मन ल्याएर एक्लै आमाले किन राखेको भन्छ। मेरो फर्स्ट अफ अल रिजन मेरो बाबुलाई खाना पाउँछ भनेर हो, फी त तिरिहाल्छु नि भन्ने। अनि सबैजना क्या दुःखमा सबैले हात छोडेर जान्छ, कोही आफ्नो हुँदैन। तर मैले मेरो दुःख कसैलाई सुनाइनँ। म यो रुममा यहीँ तल बेड ओछ्याएर सुत्थेँ। मसँग सिरियसली भगवान् कसम झुट बोल्दिनँ, एक छाक चामल पनि थिएन क्या। त्यो दिन पनि कटाको मान्छे रहरले मैले मेरो बच्चा होस्टेल राखेको होइन, बच्चैदेखि होस्टेल राखेको होइन क्या मैले मेरो छोरा। अनि कति टाइम मैले यो भोग्न न कस्तो गाह्रो भएर कहिले हात काटेर बस्थेँ म एक्लै हुँदा यहीँ। अनि कस्तो, अनि कतिजना भिडियो हेरेर कस्तरी जज गरिदिनुहुन्छ कि आफ्नो दुःख हुन्छ, दुःख नै सुख हुँदैन, त्यो त थाहा छ। तर मैले मेरो बच्चालाई पनि थाहा छैन क्या। मैले यति भन्थेँ, अरे मम्मीको पास टाइम छैन ल, तिमी होस्टेल बस भन्थेँ। तर मैले कुनै दिन भनिनँ कि मलाई खानु नभएर मेरो बच्चा नराखेको। अझ भन्छु क्या, भगवान् कसम है, मैले मेरो बच्चा राखेको रिजन चाहिँ होस्टेलमा म भोकै भएर केही भएन, मेरो बच्चाले खानु पाओस् भनेर राखेको, अनि ऊ पढोस् पनि भनेर। मलाई टेन्सनमा ह्याम्पर हुन्छ, म रुमभित्रै रुएर बसेको उसले नदेखोस् भनेर हो क्या। अनि आज त्यो मेसेजले त लास्टै मन दुख्यो क्या, कस्तो गरेर आएर बोलिदिएको। मेरो लाइफमा छोरा बाहेक कोही छैन क्या, न मलाई त्यो नराम्रो थिङ्स लिएर सायद मेरो ठुलै दुश्मन हो कि है। मलाई यस्तरी भिडियो बनाउनु मन लाग्दैन क्या। म आमा सबैको यो आफूलाई बालबच्चालाई माया गर्ने आमा एउटै हुन्छ, तर म आमा भन्छु, म मेरो खुसी होइन कि म मेरो बच्चाको खुसी हेरेर हिँड्छु। दुःखको दिन त आज पनि छ मलाई, किन छैन?
म त्यत्रो पसल चलाएर बसेँ, मलाई कतिको छ भनेर मलाई थाहा छ, तर मेरो बच्चाको अगाडि म कहिले ल्याउँदिनँ। अस्ति एकचोटि ल्याउँदाखेरि हामी आमा छोरा धेरै रोएको थियो, यति रोयो। अनि उसले मलाई मम्मी नरुनु न ल, के पर्छ दुःख गर्नु न, म छु नि भनेपछि म रुन छोडेको थिएँ। फेरि अस्ति यति गाह्रो भएर म रोएको थिएँ फर्स्ट टाइम। अनि म चाहिँ मेरो बच्चाको खुसी हेरेर हिँड्छु क्या। त्यही भएर सबजना जज गर्न नआउनु अरूको लाइफमा। कोही बालबच्चा छोडेर विदेश जान्छ, कसको लागि? बच्चाको लागि त हो नि, होइन? म चाहिँ मेरो बच्चालाई छोडेर कहीँ हिँड्न मन लागेन क्या सानैदेखि, किनकि त्यसको बाउ र आमा दुइटै मै हो नि, मैले लिएर जाने हो भनेर हो क्या। तर कहिलेकाहीँ कस्तो नराम्रो भन्दाखेरि त यस्तो मन दुखेर आउने। अनि मेरो रिजन चाहिँ यो हो क्या होस्टेल राख्नुको, त्यो बाहेक अरू केही पनि होइन। अनि यो 9 क्लासमा चाहिँ मैले नराखेकै हो, तिमी बस घरमा। मैले जति भिडियोमा बताउँछु रियलमा मेरो छोरा त्योभन्दा राम्रो छ क्या। तिमी बस घरमा, इभन म पसलबाट आउँदाखेरि तिमीले खाना एउटा त पकाएर दिन्छौ भनेर चाहिँ उसलाई मैले राखेको। अब त म मेरो बच्चा पाल्न सक्छु, अब त म मेरो बच्चालाई खुवाउन सक्छु दुई साग खाना, किन होस्टेल राख्नु भनेर चाहिँ नराखेको हो क्या। किनकि नभए त अहिले 9मा पनि उसलाई होस्टेल राख्यो भने राख्न मिल्थ्यो नि त, मैले किन राखिनँ भन्दा त्यो मेरो क्यारेक्टर नराम्रो भएर चाहिँ मैले राखेको होइन क्या। यदि गलत गर्ने आमा छ नि, बच्चाको अगाडि पनि गर्छ के। यदि म गलत छुइनँ भने मैले मेरो बच्चा होस्टेल राखेर पनि म गलत हुँ, मतलब यदि म आमा गलत छु भने मेरै बच्चा भए तापनि मलाई फरक पर्दैन क्या। म बिग्रेर हिँड्नु छ भने होस्टेलै राख्नुपर्छ होइन। म के भन्छु भने मेरो बच्चाको शिर चाहिँ म कहिले झुकाउँदिनँ क्या, किनकि नझुकोस्। हुनसक्छ कति ठाउँमा मैले गलत गरेँ होला, म सही नै हो भन्दिनँ, तर म मेरो बच्चाको शिर झुकाउने तरिकाले चाहिँ कहिले काम गर्दिनँ क्या। त्यही भएर मैले यसपालि होस्टेल नराखेको क्या। को मान्छे हो त्यो पहिलाको भिडियो आएर गर्दाखेरि म एकछिन रोएँ, धेरै रोएँ पेटमा आएर। अनि होइन म सानो भिडियो बनाइदिन्छु भनेर, म जस्तो आमा धेरै होला नि, कतिले आफ्नो पेट भोको राखेर पनि बालबच्चाको लागि हिँड्छ नि त होइन। म पनि कुनै दिन खाना लाउँदैन थियो, बाबुले फोन गर्थ्यो होस्टेलबाट, मम्मी खाना खाएँ भन्दा, म भोकै हुन्थेँ तै पनि खाएँ भन्थेँ क्या। मेरो बच्चा खाएँ म खाएँ क्या। त्यो दिन कटाउनु परेको भएर चाहिँ मैले उसलाई धेरै राखिनँ, 1 वर्ष 6 महिनादेखि होस्टेल बसेँ। अनि मैले योचोटि चाहिँ उसलाई नराखेको, म अघिल्लो साल पनि राख्दिनँ थिएँ, 8 क्लासमा पनि म उसलाई होस्टेल राख्दिनँ थिएँ, उसको खुसीले राखेको। उसले मम्मी म 8मा होस्टेल बस्छु नि ल, म पढ्छु भनेर, 8 जिल्ला स्तरीय हो म पढ्छु नि मम्मी भनेर उसले भनेर मैले होस्टेल राखेको। न म 8मा राख्दिनँ थिएँ। मलाई 7 क्लासमा मेरो छोरा 7मा हुँदा मलाई गाह्रो भएको थियो, मलाई खानुलाई थिएन। यस्तो मन दुखेर आउँछ क्या त्यो कुराहरू गऱ्यो। बाहिर बाहिर त्यो खटमा मसँग एकदम मलाई जस्तो भरि पर्न कोही छैन जस्तो थियो। तर मैले बाबु 7 क्लासमा हुँदाखेरि मैले भोगेको दिन भन्छु क्या, कसै आमालाई पनि नआओस् त्यो दिन, कोही आमालाई पनि क्या। अनि म विदेश जानु पनि खोजेँ क्या 7 क्लासमा बाबु हुँदा, बाबुको एउटै ओडले जान सकेन। मम्मी तपाईँ बाहेक मेरो कोही छैन, नजानु न ल भने क्या। अनि त्यो ओडले फेरि म गइनँ।
म रमाइलो गर्थेँ, हिँड्थेँ ओर्थेँ बाहिर त्यो कोर्टमा, तर भित्रभित्रै के म एकदम खोक्रो भइसकेको थिएँ। बाबु 7मा हुँदा, 7 क्लासको त्यो पनि मैले 6 महिना हाल्यो होला, 8मा नहाल्ने भनेको थिएँ। 8मा म आफैले पसल गरिसकेको थियो, म बच्चा पाल्न सक्छु भन्ने भएको थियो। किनकि त्यो अघि पनि मैले पालेको नि, ऊ 7 क्लासमा हुँदा म हल्का व्यवहारले टुटेको थिएँ। अनि बाबुले मम्मी म 8मा बस्छु भने कि, बस्छु भन्यो भने बसोस् भने कि। मेरो क्यारेक्टर नराम्रो भएर चाहिँ मैले होस्टेल राखेको होइन, नभए त आमा छोरा न हो, म त डिभोर्सी सबैलाई थाहा छ नि त। अनि 9मा चाहिँ मैले राखिनँ, 9मा तिमी यहीँ बस भने। त्यही भएर सबैलाई तपाईँहरू भिडियो हेरेर जज नगर्नु क्या, भित्रको बाध्यता बेग्लै हुन्छ। 7 क्लास हुँदाखेरिको दुःख मैले कतिको भोगेँ मलाई थाहा छ। अहिले पनि छ दुःख, छैन होइन, अहिले पनि मैले धेरैवटा दुःख छ। मैले जति मलाई मान्छेले हेर्दाखेरि यत्रो बिजनेस चलाएर बसेको छ भन्छ, त्यति नै दुःख हुन्छ, तर म मेरो बच्चाको लागि गरेको हुन्छु क्या, मेरो बाबुलाई राम्रो होस् भनेर हो क्या। अनि त्यही भएर होस्टेलको विषयमा चाहिँ यही हो क्या मेरो रिजन, मेरो मनमा लागेको थियो क्या यति धेरै। अनि ऊ अहिले 9मा मसँग छ, अनि अब 10मा पनि राख्नु पर्ला कि यो होइन। अब चाहिँ मैले नर्सरी, एलकेजी, युकेजीदेखि मैसँग राखेर हुर्काएको बच्चा हो क्या। म कुनै त्यो क्यारेक्टरै नभएको आमा चाहिँ होइन क्या। मतलब हुन्छ नि त्यो के अरे बिग्रेर हिँडेर मेरो बच्चा राखेको होइन। मेरो अवस्था, मेरो घरको कमजोरी, मेरो बाध्यता, कोही थिएन क्या मलाई, के छ के खान्छस् भन्ने पनि मान्छे थिएन कि। त्यही भएर मैले त्यो दिनमा चाहिँ मैले मान्छेहरूको फेस चिनेर अहिले म टाढा भएको क्या सबैसँग। अहिले म जति गर्छु मेरो बच्चालाई गर्छु क्या, मेरो बाबुै हो क्या मेरो सबै थोक। मैले त्योभन्दा अगाडि सबलाई सोच्थेँ, साथीभाइ आफूसँग जुडेको हरेकलाई सोच्थेँ। अहिले म सोच्दिनँ। अहिले म सोच्ने भनेको सिर्फ मेरो बच्चा क्या, मेरो बच्चाको करियर, मेरो बच्चा। मैले न योभन्दा अगाडि पनि मैले मेरो आफ्नो भविष्यको विषयमा सोचेँ, न अहिले सोच्छु क्या। मेरो बच्चाको करियर बाहेक मलाई केही छैन। अहिले पनि म पसलबाट कति ढिलो आउँछु, आउँदाखेरि कुरेर बस्छ मेरो बच्चा मलाई खाना खानको लागि। म 10 बजे आउँ, 11 बजे आउँ, कुरेर बस्छ क्या। मैले नकुर भन्दा नि। म संसारकै भाग्यमानी आमा हो म पनि, अनि मेरो छोरा पनि संसारकै भाग्यमानी छोरा हो क्या, किनकि मैले मेरो खुसी हेरेन क्या। अनि तपाईँहरू त्यो चाहिँ अब थोरै भिडियो हेरेर आएर क्या जज गरिदिन्छ है, अनि यस्तो गाह्रो हुन्छ क्या। त्यो भएर अनि त्यही भएर क्या बनाउँदिनँ भनेको थिएँ, त्यही भएर बनाएँ। अनि मेरो बाध्यता चाहिँ त्यो थियो, मेरो बच्चा राख्नुको रिजन कुनै उयो थिएन, मेरो आफ्नै अवस्थाले राखेको। अहिले बच्चा मसँग छ, अनि हामी आमा छोरा मात्रै बस्छौँ। यो होइन कि म सिङ्गल हो, म डिभोर्सी हो भएर चाहिँ के अरे, यहाँ अब बच्चाको अगाडि, I mean, पुरै हिँडेर बिग्रेर हिँडेर बच्चालाई होस्टेल राखेको खालको होइन। यदि म गलत हुन्छु भने मेरो बच्चाकै अगाडि पनि हुन्छु, यदि म गलत हुँदिनँ भने बच्चाको आँखा छोपेर पनि म गलत हुन्, मतलब मैले भन्न जानिनँ होला। यदि म साँच्चीकै म बिग्रिने छ भने मेरो बच्चा साथमा भएर पनि मलाई केही हुँदैन। म बिग्रियो भने बिग्रि नै हाल्छु नि होइन, तर उसलाई होस्टेलै राख्नुपर्छ होइन। किनकि आफ्नो बाध्यता हुन्छ। कोहीले आफ्नो यत्रो बच्चा छोडेर विदेश किन जान्छ आमाहरू? त्यही बालबच्चाको लागि हो। म यहाँ बसेर जति दुःख गर्छु मेरो बच्चाको लागि हो। मेरो लागि मैले के सोच्दिनँ क्या, त्यो नराम्रो भन्यो भने त कस्तो मन दुखेर आएको है। त्यही भएर कोही पनि छिट्टो आएर जज नगरिदिनु क्या अरूको लाइफमा, आफ्नो हुन्छ क्या। के अरे भिडियो होस्टेल किन राख्नु अरे, के अरे आमा छोरा भए त आमा छोरा बस्नु अरे, यस्तो उस्तो भनेको देख्दा त कसम लास्ट नराम्रो लाग्यो क्या। त्यही भएर हो मैले होस्टेल राख्नुको रिजन चाहिँ मेरो बाबु, त्यही भनिहालेँ मैले सबै थोकहरू। अब म सायद भ्लग बनाउने मुडमा पनि थिएन, अनि म थाकिरहेको हुन्छु, एक बनाउन पनि भ्याउँदिनँ। दिनभरि आफ्नो काम गरेर आउँछु, बेलुका आउँछु, खाना खान्छु, भुक्लुक्क सुत्छु। छोराले पकाइदियो भने त्यो पनि कहिले म भोकै सुत्छु। अहिले बाबु हुँदा त खान्छु। त्यही भएर तपाईँहरू नराम्रो कमेन्ट, नराम्रो बोली बोल्न नआउनु। मैले जस्तो दुःख भोगेको छ उहाँहरूले बुझ्नुहुन्छ, जस्तो मैले दुःख भोगेको छैन तपाईँहरू पनि बोल्न नआउनु। भोलिको दिन मेरो जस्तो दिन कसैको नआओस् है, म चाहिँ त्यो भन्छु क्या।
मेरो जस्तो दिन चाहिँ कसैको नआओस्। अनि यति भन्नु, अरूलाई भन्दै गरेको क्रममा मेरो पनि भोलि यस्तै दिन आउला कि भनेर सोच्दै गर्नु। अरूको लाइफमा झट्टै गएर बोल्न नजानु। मैले भोगेको यही हो कुराहरू। मलाई चित्त दुख्यो, मन दुख्यो, त्यही भएर सानो भ्लग लिएर आएको हो, सानो भिडियो सबैको लागि है। यो नराम्रो नभन्नु भनेर। होस्टेल राख्नु कुनै आमालाई रहर हुँदैन, बाध्यता हो। अनि कुनै आमालाई रहर हुँदैन बाहिर जानु, त्यो पनि बाध्यता हो। अनि मलाई चाहिँ नराम्रो नभनिदिनु। मेरो आफ्नो बाध्यता थियो, आफ्नो थियो, अहिले बच्चा मैसँग छ। हुन त तपाईँहरूले भनिदिएर, तपाईँहरू एक माया गर्ने यति धेरैजना छ, एक दुईजनाले भन्यो भनेर पनि मेरो मन किन दुखाउनु। त्यही पनि होस्टेलको रिजन चाहिँ धेरै थियो कि, धेरै थियो। त्यही भएर पनि होइन, म यो टिकटकभन्दा युट्युबै भिडियो बनाइदिन्छु भनेर बनाइदिएको। अब धेरै त के बोल्नु, यस्तै हो। अहिलेलाई चाहिँ म लाग्छु। हस् त, नमस्ते, धन्यवाद। नराम्रो भन्न नआइदिनु होला।